कोही हुनुहुन्छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। ल गाइस, आज चाहिँ फाइनल हामी स्कुलमा। ल है गाइस, फाइनली हामी चाहिँ अब बुटोल आइपुग्न लागेको छौँ। अब हिजो राति आउँदा आउँदै बाटोमा जाम पऱ्यो र बाटोतिर यसो आराम गर्दाखेरि हामी ढिलो भयौँ र बाटो चाहिँ एकदमै खतम छ। यो नारायणघाट बुटोलको बाटो यस्तो धुलो छ, यस्तो धुलो पुरै नगरौँ। बाटो चाहिँ एवान बन्दैछ र अहिले नै चाहिँ बाटो एकदम खराब छ। बाटो, यो बाटो चाहिँ हिँड्न एकदमै बेकार लाग्यो होइन। अहिलेसम्म पनि हामी बुटोल पुग्न सकेको छैनौँ। ए गाइस, बाटोको हालात हेर्नुहोस्, यस्तो छ बाटो यो। तर यो बाटो बनाउन किन ढिला गरेको भन्ने कुरो थाहा छैन। बाटो चाहिँ बनाउँदैछ, धेरै ढिला भइरहेको छ काम। ल है साथीहरू, फाइनली बुटोल आइपुग्यो। अहिले चाहिँ बिहानको कति 6 बजेको छ। On the way to Butwal. हामी चाहिँ अर्घाखाँची हिँडेको, हिजो बेलुका हिँडेको काठमाडौँबाट चाहिँ। बाटोतिर पनि यसो आराम गर्न चाहिँ पऱ्यो नि होइन त। सही हो, सही हो। त्यो चौडा बुटोलको चौडाबाट राइट गएर हामी चाहिँ जाँदैछौँ। सर र बुटोल बजार है साथीहरू। बुटोलबाट कोही हुनुहुन्छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। एकैछिन भ्लग यो। बुटोलमा त अहिले सुनसानै छ। ए दिनौ खोला पारी ए मेरी माया बसेकी। ल है गाइस, फाइनल हामी चाहिँ दिनौ खोलामा दामी दामी दिनौ खोला बुटोलमा। ल है गाइस, फाइनली गोरुसिंगे आइपुग्यो। अब यहाँदेखि चाहिँ हामी राइट जान्छौँ सन्धिखर्क अर्घाखाँचीको लागि। एउटा जाँदै नि हुन्छ होला नि होइन। वे टु सन्धिखर्क अर्घाखाँची। यो सही हो गाइस। ओहो हो हो, वे टु सन्धिखर्क अर्घाखाँची गाइस। गोरुसिंगे कटेर चलेको छ। ल गाइस, पत्थरकोटबाट हामी चाहिँ अर्घाखाँचीको लागि उकालो लागेको छ मैले। बाटो चाहिँ फिलिमी सर र पिछ गयो सयो। ल है गाइस, फाइनली ठाडा आइपुग्यो हामी चाहिँ। अझै पनि सन्धिखर्क कति निकै छ होइन, कति किलोमिटर अरे?
33।
33 होइन, टन्नै छ यार सन्धिखर्क। लगभग 33 किलोमिटर छ यहाँदेखि चाहिँ सन्धिखर्क। जाँदैछौँ अन the way.
हामी है भुजेल भाइ के छ अनि तिम्रो खबर? घन्टे गएर आइपुग्यो हामी चाहिँ। के ठाउँ भनेको?
दामी रहेछ। के ठाउँ हो? सही रहेछ, दामी रहेछ। ल ताल त ल। दामी ताल रहेछ यार। ल के ठाउँ हो? ठुलो रहेछ ताल त। ऊ परबाट हेर्नुपर्छ ल।
ल है गाइस, हामी चाहिँ फाइनली यो ठाडा बजारमा आइपुग्यो। यहाँ ठाडा बजारबाट हेर्दाखेरि चाहिँ यस्तो दामी ताल रहेछ। यहाँ भ्यू हेरौँ है तालकै गाइस। ल हेर गाइस है, यस्तो दामी भ्यू छ यो तालको ठाडा बजारमा।
मेरो क्यामेरा।
सुपा देउराली आइपुग्यो हामी finally Supa Deurali on the way अर्घाखाँची सन्धिखर्क। हामी चाहिँ जान लागेको त्यहाँ सुपा देउरालीमा चाहिँ एकचोटि हिँडेर जाउँ होइन। मन्दिर चाहिँ उहाँ रहेछ।
ग्रुप डान्स दुइटा
यस्तो ठाउँबाट चाहिँ बाटो चाहिँ बनाउँदै रहेछ। सुपा देउरालीमा कि जय हो। यस्तो खतरा बाटो बनिसक्यो तल यार, गाडी कसरी जान्छ त्यहाँबाट है। ऐतिहासिक पवित्र धार्मिक स्थल सुपा देउराली मन्दिरमा यहाँहरूको स्वागत छ। सहर हेरेर मान्छे लास्टै भिड रहेछ सुपा देउरालीमा। आज पनि दर्शन गर्न पाइएला जस्तो जानकारी छैन। र सुपा देउरालीको भिडभाड है गाइस, सुपा देउराली मन्दिरमा आज एकदमै भिड छ यहाँनिर चाहिँ, लास्टै भिड सुपा देउराली मन्दिरमा है गाइसहरू। सुपा देउरालीमा लास्टै भिड छ।
लास्टै भिड छ।
जाउँ।
ऊ यहाँ बसेर आउँछ त्यो।
आज चाहिँ सुपा देउरालीमै एकदम भिड रहेछ र हामी दर्शन गर्न पाएन, माफ गर्नु होला सुपा देउराली माता। सुपा देउराली मन्दिर सही गाइस, भिड छ मान्छेहरूको, दामी छ। सुपा देउराली माता, सुपा देउराली मातै होला नि त्यो। जाऊ, पुरै लाइन छ यहाँनिर दर्शन गर्नेहरूको एकदम भिड भएको छ। है गाइजहरू, हामी चाहिँ अब सुपा देउरालीबाट हिँडेको, सुपा देउराली मन्दिरलाई दर्शन गरेर अब यहाँबाट चाहिँ हामी निस्किन लागेको। आज चाहिँ एकदमै भिड रहेछ यहाँनिर चाहिँ, त्यही भएर बाहिरबाट दर्शन गरेर सुपा देउरालीबाट बाई बाई गर्दै हामी फेरि सन्धिखर्क अर्घाखाँची हुँदै सन्धिखर्कतिर जान लाग्यो है गाइस। पुरै पूजा गर्ने सामानहरू छन् यहाँनिर। ए गाइस, यो पुल चाहिँ खतरा रहेछ, झोलुङ्गे पुल। ल है गाइस, हामी सुपा देउरालीबाट लाग्यो। गाडीको पार्किङ नभएर यहाँसम्म पार्किङ गरेर आउँदो रहेछ। पार्किङको चाहिँ समस्या हो यो, यस्तो भिडको बाटोमा समस्या त हुने।
लाग्यो। अब हाम्रो उयो भनेको चाहिँ अर्घाखाँची सन्धिखर्क सही हो। ल है गाइस, यो नरपानी पिकनिक स्पोट, यहाँ पनि दामी भ्यू रहेछ यहाँनिर। पुरै यहाँ फेरि जगिङ गर्ने ठाउँ हो क्या यो पारीको, के हो यो ठाउँ चाहिँ। यहाँ पनि पोखरी रहेछ, तर अहिले भन्दा सानो रहेछ पोखरी होइन। दामी बनाएको रहेछ क्या यतातिर है। त्यही हो यार यहाँ। सन्धिखर्क 18 किलोमिटर छ यहाँ। ल गाइस, हामी चाहिँ अहिले नरपानीबाट ओह्रालो लागेको छौँ सन्धिखर्कतिर। यहाँदेखि चाहिँ बाटो पुरै ग्राभल रहेछ, बाटो बनाउँदै रहेछ। अब पिच हुनेवाला छ बाटो चाहिँ, ग्राभल बाटो सर र धुलो धुवा ठिक ठिकै छ बाटो चाहिँ। ल है गाइस, फाइनली हामी चाहिँ सन्धिखर्कको अर्घाखाँचीमा। अब हामी चाहिँ यहाँबाट माथि गाउँतिर जान लाग्यो। अर्घाखाँची बजार सन्धिखर्क, सही हो गाइस, सही हो। सन्धिखर्क अर्घाखाँची कोही हुनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट हान्नु होला। अर्घाखाँचीबाट गाइस केकेजी ब्लगलाई सपोर्ट गरिदिनु होला। हेलो गाइस, बाटो छोडिदिनु भयो गाइस। ल गाइस, सन्धिखर्कबाट पनि माथि लगभग 12 किलोमिटर माथि गाउँतिर। अफरोड यस्तै हो गाउँतिरको गाइस होइन, पुरै धुलै धुलो। गाउँघरको बाटो यस्तै हो गाइस, यस्तै हो। गर्मीले पुरा धुलै धुलै भइरहेछ, अझै पनि पुगेको छैन हामी।
ताल देखेर म दङ्ग परेँ।
ल है गाइस, अब चाहिँ हामी रतनमारे आउन लागिसक्यौँ। गाउँको बाटो यस्तै हो।
This is Ratanmare बजार।
रतनमारे रतनमारे भन्छ।
रतन मारे।
फाइनली रतनमारे क्रस गरेर चाहिँ हामी चाहिँ यहाँबाट निस्केको अब स्कुलतिर। पुरै अफरोड, एक्सट्रिमली अफरोड, खत्रै कच्ची बाटो। जाँदैछौँ गाइस, जाँदैछौँ, अझै आइपुगेको छैन। गाउँको बाटो यस्तै हो गाइस,
यता पानीको दुह रहेछ।
छैन। ल गाइस, फाइनली लोरी बजार आइपुग्यो। लोरीबाट चाहिँ हामी चाहिँ हो त्यो तल देखिरहेको स्कुलमा, त्यो स्कुलमा चाहिँ हामी सामान चढाउन आएको खासमा है, अर्घाखाँची सन्धिखर्क। सो लोरी बजार सानो भए पनि यहाँनिर टक्क पिकनिक स्पोट जस्तो छ टलाएर, तर हरियो भयो भने चाहिँ यो ठाउँ एकदम रमाइलो देखिन्थ्यो। दामी रहेछ यहाँनिर डाँडा, हावा यस्तो मजाले चलिरहेछ। गाडीको हालत यस्तो भएको छ, पुरै धुलै धुलो यस्तो छ, धुलै धुलोले अफरोडको बाटो धुलो मैलो
नलायो भए त कस्तो दामी देखिन्थ्यो है पारीको भ्यू।
देखिन्थ्यो कि अब के। फाइनल गाइस, म भन्ने ठाउँमा चाहिँ आइसकेँ होइन। आएर चाहिँ सामान पनि अब त्यही स्कुलमा सामान झारेको चाहिँ अहिले सामान झारेर चाहिँ अब खाजासाजा खाएर चाहिँ यहाँबाट निस्किन लाग्यो। अनि त्यही गाइस, आजको भिडियो चाहिँ यति नै। अनि यहाँ चाहिँ यस्तो रमाइलो ठाउँ रहेछ क्या होइन। यो लोहोरी भन्ने ठाउँमा चाहिँ अब एकदम मजाले यहाँनिर बसेर पिकनिक खाने जस्तो यहाँनिर यस्तो रमाइलो डाँडाहरू होइन, यस्तो राम्रो ठाउँ रहेछ यहाँनिर। अनि यहाँनिर यसो फोटोसुट गर्न पनि मन लाग्यो होइन, फोटोसोटो खिचेर चट्ट माथि डाँडाहरू, अनि त्यहाँबाट सर राखेको माथि डाँडाबाट आएको, अनि गाडी चाहिँ मेरो त्यहाँनिर राखेर हामी चट्ट यता माथि यसो घुम्न आइयो होइन। तर एकदम राम्रो ठाउँ रहेछ यो ठाउँ चाहिँ, एकदम राम्रो लाग्यो। र यो चाहिँ तलको बाटो देख्नु भएको छ नि, यो बाटो चाहिँ ढोरपाटन बागलुङ जाने बाटो हो। अनि यहाँबाट अलिक तल गइसकेपछि चाहिँ तपाईँको बागलुङ, के भन्छ अरे गुल्मी, अर्घाखाँची र तपाईँको प्युठानको सिमाना चाहिँ यहाँ अलिक तल गएपछि चाहिँ त्यो चोकमा चाहिँ भेट्ने रहेछ होइन। त्यहाँबाट चाहिँ प्युठान, गुल्मी र अर्घाखाँचीको सिमाना त्यहाँबाट चाहिँ सुरु हुने रहेछ। सो त्यही गाइस होइन, टु बी कन्टिन्युसमा भिडियो। अनि मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। Thank you so much.